आजदेखि विक्रम सम्वत 2083 सुरु भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा लिने गरिन्छ। वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। सबैभन्दा पुरानो सम्वतका रूपमा स्थापित विक्रम सम्वत अन्तर्गत नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाइँदै आएको छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन अर्थात् मेष संक्रान्ति पनि हो। सूर्यको गतिसँग आधारित भएकाले यो सम्वत शाश्वत तथा वैज्ञानिक रहेको विद्वानहरूको भनाइ छ। हरेक व्यक्तिले गएको वर्षका सफलता असफलताको मूल्याङ्कन गरी नयाँ संकल्प सहित अघि बढ्ने चलन छ। बिहानै नुहाउने, घर आँगन सफा गर्ने, मठ मन्दिरमा पूजाआजा गर्ने र साथी सङ्गी तथा इष्टमित्रसँग शुभकामना आदान प्रदान गर्ने परम्परा आज देशभर नै मनाइन्छ। भक्तपुरमा बिस्का जात्रा र तराईमा सहलेस फुल फुल्ने विशेषता पनि यही दिनसँग जोडिएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव लगायत विशिष्ट व्यक्तिले नेपालीको उन्नति, प्रगति र समृद्धिको शुभकामना दिनुभएको छ।